आज यो सम्पर्क मञ्चको तर्फबाट आयोजना गरिएको दोलखा जिल्लाका 74वटा वडा, 2टा नगरपालिका, 7वटा गाउँपालिकाबाट प्रतिनिधित्व गर्ने काठमाडौँमा बसोबास गर्नुहुने नेकपा एमालेको झन्डा उठाउन चाहनुहुने साथीहरूलाई सम्पर्क मञ्चमा जो सङ्गठित गर्ने एउटा काम गर्दै हुनुहुन्छ त्यसको लागि म धन्यवाद भन्न चाहन्छु र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण कमरेडहरूलाई मुठी कसेर शपथ ग्रहणको लागि तयार हुन म आग्रह गर्छु। मैले बेहोरा पढ्दछु। जो साथीहरू यसमा सम्पर्क मञ्चको कमिटीमा हुनुहुन्छ उहाँ साथीहरूले शपथ ग्रहण गर्नुहुनेछ। म भन्दा आफ्नो नाम तपाईँहरूले भन्नुहुनेछ, त्यसअनुरूप मैले जे बेहोरा दोहोऱ्याउँछु त्यसअनुसार भन्दै जानुहुनेछ। ल कमरेडहरू मुठी कसेर, कमिटीमा रहनुहुने साथीहरू मुठी कसेर तयार हुनुहोस्। म
म ध्रुवराज कार्की
मार्क्सवाद, लेनिनवाद र जनताको बहुदलीय जनवादलाई
मार्क्सवाद, लेनिनवाद र जनताको बहुदलीय जनवादलाई
मार्गदर्शक सिद्धान्तको रूपमा
मार्गदर्शक सिद्धान्तको रूपमा
आत्मसात गर्दै नेपाली जनता, राष्ट्र, पार्टी र क्रान्तिको हितमा
आत्मसात गर्दै नेपाली जनता, राष्ट्र, पार्टी र क्रान्तिको हितमा
निरन्तर समर्पित रहनेछु
निरन्तर समर्पित रहनेछु
र आवश्यक बलिदान गर्न
र आवश्यक बलिदान गर्न
पछि नहट्ने सङ्कल्प गर्दछु।
पछि नहट्ने सङ्कल्प गर्दछु।
पार्टीको सिद्धान्त,
पार्टीको सिद्धान्त, कार्यक्रम र नीतिलाई
कार्यक्रम र नीतिलाई दृढताका साथ अनुसरण गर्दै
दृढताका साथ अनुसरण गर्दै पार्टी विधानलाई
पार्टी विधानलाई इमान्दारीका साथ पालन गर्नेछु। पार्टीको गोपनीयता तथा
पार्टीको गोपनीयता तथा एकता जोगाउँदै
एकता जोगाउँदै स्वच्छ एवं नैतिक आचरणयुक्त जीवन
नैतिक आचरणयुक्त जीवन बिताउनेछु।
बिताउनेछु। वर्ग शत्रुहरू, अवसरवाद, आत्मसमर्पणवाद, साम्राज्यवाद, प्रतिक्रियावाद र सबै प्रकारका गलत विचारका विरुद्ध
आत्मसमर्पणवाद, साम्राज्यवाद, प्रतिक्रियावाद र सबै प्रकारका गलत विचारका विरुद्ध दृढतापूर्वक जुधिरहनेछु।
दृढतापूर्वक जुझिरहनेछु। नेपाली क्रान्ति जिन्दाबाद।
नेपाली क्रान्ति जिन्दाबाद।
मार्क्सवाद, लेनिनवाद र जनताको बहुदलीय जनवाद जिन्दाबाद।
मार्क्सवाद, लेनिनवाद र जनताको बहुदलीय जनवाद।
आदरणीय अमर शहीदहरू लाल सलाम। नेकपा एमाले जिन्दाबाद जिन्दाबाद। ल बधाई सबै कमरेडहरूलाई।
हामी धेरै लामो समय पछाडि अहिले भएको परिस्थितिका बारेमा जिल्लाबाट सिङ्गो जिल्ला कमिटी अध्यक्षको नेतृत्वमा सिङ्गो जिल्ला कमिटी काठमाडौँमा आइदिएर सङ्गठन निर्माण गर्नका लागि जुन किसिमको भूमिका निर्वाह गर्नुभएको छ, यसका लागि हामीले एक हप्तासम्म वडा सम्पर्क मञ्च, गाउँ सम्पर्क मञ्च र नगर सम्पर्क मञ्च बनायौँ। अब यसका लागि जुन अनुसारले सहयोग गरेर काठमाडौँको माहौललाई नि हिजो भइरहेको माहौललाई ऊर्जा भर्ने काम जिल्ला नेतृत्वले गर्नुभयो, यसका लागि सम्पर्क मञ्चको तर्फबाट विशेष विशेष उहाँहरूप्रति आभार प्रकट गर्दै भोलिका दिनमा पनि हामी गाउँमा भएका सङ्गठनहरूलाई अगाडि बढाउनका लागि हामी गाउँ सम्पर्क मञ्चलाई जिल्ला कमिटीले आह्वान गरेको खण्डमा तत्त गाउँपालिका र वडा कमिटीमा गएर हाम्रो गाउँमा पनि सङ्गठन जुर्कै उठाएर हाम्रो पार्टी नेकपा एमालेलाई एकजुट बनाउनका लागि हामी लागौँ भन्ने किसिमको कुराहरू गर्दै अन्तिममा फेरि पनि केही किसिमका कुराहरू नेकपा एमाले मात्रै हो, कम्युनिस्ट आन्दोलनको मूलधार यसको नेतृत्व नेकपा एमाले गरेको छ। पार्टीका श्रद्धेय नेता कमरेडहरूले कुनै कुरामा विचलित नभइकन तपाईँहरूकोमा नीतिको कुरामा दायाँबायाँ छैन, कार्यक्रमको कुरामा दायाँबायाँ छैन, जनताका जनजीविकाका कुराहरूमा दायाँबायाँ छैन, राष्ट्रियताका कुराहरूमा तपाईँहरूको दायाँबायाँ छैन, विचार सिद्धान्त र निष्ठा केही किसिमको कुरामा नि दायाँबायाँ छैन। केही मुठीभरका नेताहरूलाई सत्ता नपाएको नाममा, शक्ति नपाएको नाममा यो पार्टी फोरेर जानुभयो भने अहिलेसम्म तपाईँहरूलाई हामीले भनेका छौँ, तपाईँहरूको पनि यो पार्टी बनाउनका लागि त्याग तपस्या र योगदान छ। यो त्याग तपस्या र योगदानलाई हामी कहिल्यै पनि नेकपा एमाले दोलखा काठमाडौँ सम्पर्क मञ्चले तपाईँहरूको त्याग तपस्या र योगदानको जहिले कदर गर्नेछ।
हामीले हार गुहार गर्दा गर्दै पनि तपाईँहरूले बाटो बिराएर अन्त जानुभयो भने कुनै एउटा पिरियडमा गल्ती महसुस गर्नुपर्ने अवस्थाको सिर्जना नहोस्। म नेकपा एमाले दोलखा काठमाडौँ सम्पर्क मञ्चको अध्यक्षको तर्फबाट हाम्रा कमिटीमा भएका केही साथीहरू पनि बाटो बिराएर अन्त जानुभएको छ, उहाँहरू पनि यहाँ आउनु, सबैजनालाई एउटै ठाउँमा एउटै मञ्चमा बसेर फेरि पनि नेकपा एमालेको नेतृत्वमा यो राष्ट्रलाई समृद्ध र सुखी बनाउँदै गरी र हिजो वीर पुर्खाहरूले जोगाएको नेपाल राष्ट्रलाई विश्वका सामुन्नेमा सगरमाथाको देश, लुम्बिनीको देश, बुद्धको देशको रूपमा परिणत गर्दै नेकपा एमाले कम्युनिस्टको पनि कुनै देश छ भने त्यो नेपाल हो भन्ने किसिमको कुराहरू पार्नका लागि तपाईँ हामी सबैजना आफ्नो ठाउँबाट लागौँ। यही किसिमको कुराहरू गर्दै र अन्तिममा फेरि पनि सम्पूर्ण वडा कमिटीहरू, सम्पूर्ण गाउँ कमिटीहरू, नगर कमिटीहरू निर्वाचित भएर आउनुभएका सबै कमरेडहरूलाई हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना दिँदै भोलिका दिनमा तपाईँहरूमा परेका साङ्गठनिक कुराहरू, दुःख सुखका कुराहरू र तपाईँहरू लागेको सङ्गठन कमिटीमा सङ्गठनलाई मजबुत बनाउनका लागि नेकपा एमाले दोलखा सिङ्गो नेकपा एमाले दोलखा काठमाडौँ सम्पर्क मञ्च तपाईँहरूका बिचमा लाग्ने किसिमको प्रतिबद्धता व्यक्त गर्दै जिल्ला कमिटीले जतिखेर पनि आह्वान गरेको खण्डमा काठमाडौँबाट जिल्लामा त्यही किसिमको मास मोबिलाइज गर्ने र पार्टीलाई समृद्ध बनाउने कुराहरूमा, दोलखालाई समृद्ध बनाउने कुराहरूमा, सङ्गठनलाई मजबुत बनाउने किसिमको कुराहरूमा लाग्ने किसिमको प्रतिबद्धता व्यक्त गर्दै आजको यस कार्यक्रमको अध्यक्षता ग्रहण गर्दै कार्यक्रम सञ्चालकलाई कार्यक्रम सञ्चालन गर्ने अनुमति दिन चाहन्छु। धन्यवाद, अभिवादन।
धन्यवाद अध्यक्ष कमरेड। अध्यक्षता ग्रहणसँगै हामी औपचारिक कार्यक्रममा प्रवेश गरेका छौँ। यो सँगै हाम्रो यस कार्यक्रममा हाम्रो छिमेकी जिल्ला रामेछापका आदरणीय नेता, पार्टी अध्यक्ष, बागमती प्रदेशका नवनियुक्त उद्योग पर्यटन मन्त्री कमरेड शान्तिप्रसाद पौडेललाई अतिथि आसन गर्नलाई हार्दिक अनुरोधसँगै हाम्रो जिल्लामा स्वागत गरिदिनको लागि आदरणीय नेता कमरेड पार्वत गुरुङ लगायत सम्पूर्ण दोलखाली नेतालाई हार्दिक अनुरोध गर्दछु। कमरेडहरू, हामीले हिजो गाउँपालिका, नगरपालिका र वडा सङ्गठन कमिटीहरू गठन गर्दै गर्दा र त्यहाँ देखिएको माहौलले जुन खालको शक्ति हामीले त्यहाँ देखेका थियौँ र सम्पूर्ण दृश्य हेर्दै जाँदा मलाई हिजो बेलुका मैले हाम्रो अध्यक्षलाई फोन गरेँ, कमरेड यो सबै भेला र कमिटीका गठनका चाहिँ उपस्थिति हेर्दाखेरि हामीलाई त्यो भुच्चे साबित हुनेछ कि अन्त्यतिर सार्ने त भन्दाखेरि उहाँले होइन, हाम्रो फिक्स भइसकेको छ, त्यसैलाई म्यानेज गरेर गरौँ भन्ने कुरा उहाँले गर्नुभयो। त्यस कारणले आज नेकपा एमाले केही चोइटे पनि त्यो दोलखाको यो माहौल हेर्दाखेरि कुनै कुनै खालको त्यो खालको चाहिँ चोइटाइ देखिँदैन। त्यस कारणले हिजो हामी जहाँ छौँ जे छौँ र पार्टी जहाँ छ मजबुत छ र आगामी चुनावमा फेरि पनि दोलखा जिल्ला एमालेको कब्जामा रहनेछ भन्ने यो मलाई विश्वास पलाएको छ र त्यही अनुसारले सम्पूर्ण साथीहरू लाग्नुहुन्छ भन्ने मलाई विश्वास गरेको छु। अब यो सँगै हामी कार्यक्रम अगाडि बढाउँदैछौँ। उपस्थित अतिथिहरूलाई खादा माला लगाइदिनु हुन सम्पर्क मञ्चका कोषाध्यक्ष कमरेड भैरव श्रेष्ठ, पार्वती अधिकारी लगायतलाई अनुरोध गर्दछु। अब हामी कार्यक्रम अर्को प्रहरमा गइरहेका छौँ। यो सँगै राष्ट्रिय धुन बजाइदिनु हुन प्राविधिक टोलीलाई अनुरोध गर्दै सम्पूर्ण आफ्नो ठाउँबाट उभिएर राष्ट्रिय गान गाएर राष्ट्रप्रति सम्मान गरिदिनु हुन उपस्थित सम्पूर्णमा हार्दिक अनुरोध गर्दछु।